नमस्ते दर्शकवृन्द, स्वागत छ तपाईँलाई गजबको टिभीमा। म छु आदित्य बुढा र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ र हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद तपाईँलाई।
आरामै हुनुहुन्छ नि?
ठिकै छु म।
अहिले देशभरि नै अशान्ति छ, देशभरि नै आन्दोलन भइरहेको छ र अहिले तपाईँले पनि सरकार विरुद्धको तपाईँले पनि आन्दोलन गरिराख्नु भएको छ। यसको अर्थ चाहिँ के होला, स्पष्ट पारिदिनु पर्यो।
त्यसको सोझो अर्थ फेरि युद्ध सुरु गर्न खोजेको भन्ने हुन्छ।
तपाईँ युद्ध गर्न चाहने भएपछि के अहिले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि युद्ध नै चाहेका हुन् त?
उनले फेरि युद्ध चाहेका छन् भन्ने देख्छु मैले। फेरि मान्छे नेपाली नेपाली काटाकाट मारामार गरून् भन्ने चाहेको।
ती व्यक्ति पनि अहिले प्रधानमन्त्रीज्यूको विरोध गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन्। त्यति व्यक्ति नै सरकारको समर्थन गरिरहेका छन्, केपी शर्मा ओलीज्यूको चाहिँ समर्थन गरिरहेका छन्। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अहिले केपी ओलीलाई साँच्चै समर्थन गर्ने मान्छेहरूको अनुहार तपाईँ हेर्नुभयो, उनीहरूको पृष्ठभूमि हेर्नुभयो, उनीहरूको प्रवृत्ति चाहिँ र धार हेर्नुभयो भने ती गणतन्त्र विरोधीहरू नै बढी छन्। गर्नुहुन्छ जस्तो लाग्छ। उहाँले पोजिटिभ गर्नुहुन्न, उहाँले गर्ने नेगेटिभ नै हो।
हेर्नुहोस् अध्यक्षज्यू, म पनि तपाईँको पक्षमा चाहिँ छैन है, म पनि केपी शर्मा ओलीको नै समर्थन गरिरहेको छु।
भएको छ, थाहा पाएको छु मैले, त्यो क्लियर गर्न तपाईँले खोज्नु भएको छ।
तपाईँ चाहिँ नेपालमा के गर्न चाहनुहुन्छ? तपाईँले के गर्नुभयो नेपालमा?
मैले माधवजीलाई घुमाएर प्रधानमन्त्री बनाएँ, झलनाथजीलाई सिधै बनाएँ, केपी ओलीलाई दुईचोटि मैले प्रस्ताव गरेँ।
त्यसो भए म पनि केपी शर्मा ओलीज्यूको चाहिँ साथ छोडेर तपाईँको समर्थन गर्छु। के मलाई पनि प्रधानमन्त्री बनाइदिनुहुन्छ त तपाईँ?
हो, अहिले नै हो।
हावा गफ नगर्नु न तपाईँ, साँच्चै हो?
साँचो हो। फेरि
अहिले पनि बनाउन सक्नुहुन्छ?
अहिले पनि, अब पनि।
प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ तपाईँले केही गर्न सक्नुहुन्न, प्रचण्डले केही गर्न सक्दैन, अब जे गर्छु मै गर्छु। ऊ चाहिँ अहिले चाहिँ के छ भन्दाखेरि एउटा सिङ फुल्केको तिल्के गोरु हो भनेर चाहिँ तपाईँलाई एउटा कार्यक्रममा पनि उहाँले यस्तो भन्नुभएको थियो। उहाँलाई के भन्न चाहनुहुन्छ?
त्यो पनि चाहिँ झुटको बेइमानीको एउटा पराकाष्ठा हो भन्ने मात्रै मलाई लाग्छ।
प्रधानमन्त्रीज्यूले यस्तो भनिरहँदा अनि तपाईँलाई चाहिँ कसले भन्छन् कि अब तपाईँले सबै चिज गर्न सक्नुहुन्छ, प्रचण्डले चाहिँ देशलाई सम्हाल्छ, देश विकासको बाटोतिर लग्छ भनेर चाहिँ कसले भनिरहेछन् तपाईँलाई?
सडकबाट एक ढङ्गले जनताले भनिराखेका छन्, बुद्धिजीवी बोलिराखेका छन्, कानुनविदहरू बोलिराखेका छन्, पत्रकार बोलिराखेका छन्।
हवस् त अध्यक्षज्यू, तपाईँले आफ्नो अमूल्य समयलाई चाहिँ साथ दिएर चाहिँ हाम्रो कार्यक्रममा चाहिँ समावेश भइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद, खुसी लाग्यो। खुसी।
धन्यवाद, धन्यवाद, धन्यवाद।
Thank you.
धेरै धन्यवाद छ, नमस्कार।